निजी आवास सहित पुनर्निर्माणका चालु कार्यक्रमको प्रभावकारी कार्यान्वयन सम्बन्धी जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रम आज धादिङबेसीमा सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ धादिङले आयोजना गरेको कार्यक्रममा निजी आवास लाभग्राही 84,762 रहेकोमा 81,545 जनाले मात्र अनुदान सम्झौता गरेको कार्यक्रममा प्रस्तुत गरिएको छ। हालसम्म 67,082 जनाले मात्र तेस्रो किस्ता लिएर पुनर्निर्माण काम सम्पन्न गरेका छन्। भूकम्पले क्षति पुगेको 6 वर्ष पुग्ने लाग्दासम्म पनि 21% मानिसले पुनर्निर्माण गरेका छैनन्। अन्तर्क्रिया कार्यक्रममा पुनर्निर्माण प्राधिकरणका कार्यकारी समितिका सदस्य ध्रुव प्रसाद शर्माले पुनर्निर्माणको अवस्था र स्थानीय सरकारले गर्ने कामबारे जानकारी गराउनु भएको थियो।
बुढी गण्डकीको विषय यहाँ धेरै नै उठ्यो। बुढी गण्डकीको विषयमा हामी केन्द्रमा चाहिँ सिओ साहबको अध्यक्षतामा हामीहरू बस्यौँ, बैठक बस्यौँ। यहाँका चाहिँ केन्द्रीय स्तरका, प्रदेश स्तरका जनप्रतिनिधिहरूसित पनि हामीले मिटिङहरू गऱ्यौँ, केन्द्रमा गऱ्यौँ, तत्कालीन जनप्रतिनिधिहरू। र उहाँहरूसित कुरा गर्दाखेरिमा उहाँहरूले के भन्नुभयो भन्दाखेरिमा अस्थायी संरचनाको लागि 1 लाखले पुग्दैन, 2 लाख बनाउनु पर्यो भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो। प्राधिकरण चाहिँ राजी भयो र 2 लाखमा हामीले निर्णय गऱ्यौँ अस्थायी संरचनाको लागि। अब बुढी गण्डकी आयोजनाभित्र स्थायी संरचना गर्नु हुँदैन, किनभने बुढी गण्डकी आयोजनाभित्रका संरचनाहरूलाई चाहिँ मुआब्जा दिइरहेको छ सरकारले। एउटा सरकारले मुआब्जा दिने निर्णय गर्ने र अर्को सरकारी निकायले फेरि घर बनाउने आदेश दिने, त्यो गर्न मिल्दैन। त्यसले गर्दाखेरिमा त्यो क्षेत्रबाट बाहिर कोही जान्छ भनेदेखि बाहिर जानलाई चाहिँ कसैले सोध्दै हुनुहुन्थ्यो, पछि अर्को इन्जिनियर साथीले पनि सोध्दै हुनुहुन्थ्यो, बाहिर जानलाई हामीले छुट दिएको छ र त्यहाँबाट बाहिर जानुहुन्छ भने 3 किस्तामा 3 लाख रुपियाँ रकम दिएर घर पुनर्निर्माणको काम गर्न सक्नुहुन्छ, 3 लाखै पाउनुहुन्छ उहाँले, उहाँ 3 लाखै लाभग्राही हो। यदि उहाँले चाहिँ 10-12 वर्षभन्दा बढी नटिक्ने गरी अस्थायी संरचना बनाउने प्रयोजनको लागि 2 लाख रुपियाँ 2 किस्तामा दिने भनेको हो। अब यहाँ कुरा के आयो भन्दाखेरि यहाँ बुढी गण्डकी क्षेत्रभित्रको लाभग्राही यकिन भएन, यो क्षेत्र यकिन भएन। यो बुढी गण्डकी क्षेत्रभित्र कुन कुन क्षेत्रहरू डुबानमा पर्छन् भन्ने कुरा चाहिँ बुढी गण्डकी आयोजनाभित्र छ। उनले लिस्ट पठाएको आधारमा ती सम्पूर्ण जग्गा धनीहरूको विवरण सिडिओ कार्यालयमा छ। सिडिओ कार्यालयमा चाहिँ जग्गाको विवरण छ, प्रत्येक लाभग्राहीहरूको जग्गाको विवरण छ। अधिग्रहण गरेर मुखको सूचना निकालेको छ प्रत्येक लाभग्राहीहरूको कित्तासहित क्षेत्रफलसहित। अनि त्यसपछि त्यो व्यक्तिको नागरिकता छ त्यहाँ र त्यही नागरिकताको प्रमाणपत्रको आधारमा हाम्रो लाभग्राही बनेको छ। यदि नागरिकता तपाईँहरूले भेरिफाई गर्नुभयो भने, नागरिकता नम्बर मात्रै ट्र्याक गर्नुभयो भनेदेखि को लाभग्राही हो बुढी गण्डकीभित्रको र को बाहिरको हो भन्ने कुरा त्यसै छुट्टिन्छ। र अलिकति एक्सर्साइज नगरेको कारणले अब जिम्मेवारीमा हामी बस्छौँ, हामीले चाहिँ गर्न सकिन्न भनिदिएपछि को मान्छे आएर गर्छ, अर्को मान्छे आएर त गर्दैन। त्यसले गर्दा हामीले गर्नुपर्ने।
धादिङ जिल्लामा 3349 प्रबलीकरणमा परेका कुल लाभग्राही मध्ये 27 जनाले मात्र हालसम्म तेस्रो किस्ताको अनुदान लिएको जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारका दिपेन्द्र पौडेलले बताउनु भएको छ। पहिलो किस्ता लिएर प्रबलीकरण र पुनर्निर्माण गर्न नचाहनेहरू मर्मत सम्भार लाभग्राही हुने, तर उनीहरूले थप रकम नपाउने र 2078 वैशाख मसान्तसम्म मूल्याङ्कन गराई निर्माण सम्पन्न गर्नुपर्ने पनि सो अवसरमा जानकारी गराएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा धादिङको केपी ओली समूहले धादिङबेसीमा जनप्रतिनिधिहरूको भेला सम्पन्न गरेको छ। सरकारलाई काम नै गर्न नदिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नु परेको निवर्तमान सांसद तथा नेकपाका जिल्ला अध्यक्ष भूमि त्रिपाठीले बताउनु भएको छ। सरकारले गरेको जनमुखी काम हेर्न नसकेपछि माधव नेपाल र प्रचण्ड समूहले सरकारको विरोध गरेर काम नै गर्न नदिएको त्रिपाठीको भनाइ छ।
उहाँले पनि त्यो तर्क गरेको रे। त्यो त पार्टी कमिटीमा, पार्टीको सचिवालयमा, सचिवालयको बैठकमा बजेटको नीति कार्यक्रम आउँदाखेरिमा यो राखेर लानुपर्छ। कालापानीको मुद्दा हामीले राखेर चाहिँ भारतलाई यो दबाब दिनुपर्छ भनेर ल्याउनु हो। झलनाथ खनालले पनि धेरै ठाउँमा हामीले राख भनेर राखेको भन्नुभयो। एकजना साथीले अस्ति भन्नुभयो, यिनीहरू कस्तो षड्यन्त्र रहेछ, त्यहाँ पनि षड्यन्त्र छ। किनभने यो राख भनेर दबाब दिने, यसले राख्ने आँट गर्दैन। हामी कसैले नगरेको आँट यसले काँड गर्छ, त्यो गऱ्यो भने यसलाई फालिदिइहाल्छ भारतले। यदि राख्यो भने फिर्ता लिए हामीलाई भन्यो भने फालिदिन्छ भारतले।
यदि हामीले राख भन्दा भन्दै राखेन भने हामीले किन राखिनस् भनेर गलत ल्याउने, यो राष्ट्रघाती हो भन्ने त्यो षड्यन्त्र थियो भन्नु एकजना पुराना साथीले भन्नुभयो। मलाई हो जस्तो लाग्यो। उहाँहरूले राख भनेको कुरा गर्नुभयो त ल, प्रस्ताव झलनाथकै थियो, माधवकै थियो, प्रचण्डकै प्रस्ताव थियो। उहाँले राख्नुभयो मात्रै होइन, संविधान संशोधन गर्नुभयो, नक्सा संशोधन गर्नुभयो, क्या बात पो भन्नु पर्यो त। हामीले सकेनौँ, हामीसँग त्यो हुती भएन, तैँले गरिस्, धन्यवाद भन्नु पो पर्यो त। उल्टो राजीनामा दे, त्यो गरे बापत भारत चिडियो, अब भारतलाई चिड्याउने काम गरिस्, राजीनामा दे भन्न थाल्नुभयो। त्यही होइन त। त्यसकारण म तपाईँहरूलाई के भन्छु भने हामीले मात्र होइन, यो राष्ट्रले धेरै समयपछि यो आमाले जन्माएको एउटा सन्तान, गतिलो सन्तान केपी ओली हुनुहुँदो रहेछ, सच्चा सन्तान हुनुहुँदो रहेछ, आमालाई माया गर्ने, आमालाई बलात्कार गरिरहँदा टुलु टुलु हेरिरहने सन्तान होइन, आमाको रक्षा गर्ने सन्तान, आमालाई सबभन्दा बढी माया गर्ने सन्तान हामीले प्राप्त गरेका छौँ। राजनेता केपी ओली, उहाँले नेतृत्व गरिरहनु भएको छ अहिले यो हाम्रो पार्टीलाई। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष हुनुहुन्छ, हाम्रो संसदीय दलको नेता हुनुहुन्छ, देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले हामी आत्तिनुपर्ने, डराउनु पर्ने कुनै कारण छैन। अहिले सडकमा जुन खालको नाटक मञ्चन भएको छ, यो नाटकले केही हुनेवाला छैन।
कार्यक्रममा सिद्धले गाउँपालिका अध्यक्ष प्रेमनाथ सिलवाल, गजुरी गाउँपालिका अध्यक्ष राजेन्द्र विक्रम बस्नेत, नेतृत्व डबजङ गाउँपालिका अध्यक्ष दुर्गकुमार साक्य, गङ्गाजमुना गाउँपालिकाका अध्यक्ष बलबहादुर अधिकारी, कल्सी गाउँपालिका उपाध्यक्ष राधा तिमल सिन्हा, ज्वालामुखी गाउँपालिकाका उपाध्यक्ष जानुका सिमखडा, गङ्गाजमुना गाउँपालिकाका उपाध्यक्ष इन्जिला तामाङ, थाक्रे गाउँपालिकाका उपाध्यक्ष अम्बिका रूपाखेती, विभिन्न वडा अध्यक्षहरूको सहभागिता रहेको थियो। बेनीघाट रोराङ गाउँपालिका नम्बर 5 स्थित पृथ्वी राजमार्गको बाँदरे मोडमा बोलेरो र मोटरसाइकल ठक्कर खाँदा एकजनाको मृत्यु भएको छ। चितवनबाट काठमाडौँतर्फ आउँदै गरेको प्रदेश 0301003 क 5325 नम्बरको बोलेरो र विपरीत दिशाबाट मुगलिनतर्फ जाँदै गरेको ब 84 प 1571 नम्बरको मोटरसाइकल दिउँसो 3 बजे ठक्कर खाँदा एक आपसमा ठोकी मोटरसाइकलको पछाडि सवार काठमाडौँ गुर्जुधारा बस्ने पूजन खड्काको मृत्यु भएको इलाका प्रहरी कार्यालय गजुरीका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभएको छ। घटनापछि बोलेरो चालकलाई प्रहरीले पक्राउ गरेको छ। त्रिशुली नदी क्षेत्रमा हुने बालुवाको अवैध उत्खनन रोक्नका लागि प्रहरीले प्रयास जारी राखेको बताउँदै आएको छ। त्रिशुली नदीबाट अवैधानिक रूपमा बालुवा उत्खनन गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउन प्रहरीले निरन्तर काम गरिरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक महेन्द्र खड्काले बताउनु भएको छ। बालुवा तस्करी गर्ने, अवैधानिक उत्खनन गर्ने र सरकारलाई कर छली गर्नेहरूका विरुद्ध प्रहरीको क्रियाशीलता बढेको बताएको छ। प्रहरीको सक्रियतासँगै नियमन गर्न स्थानीय पालिकाहरूमा नियन्त्रणमा लिएर पठाएको प्रहरी उपरीक्षक खड्काको भनाइ छ।
हाइवेमा व्यापक रूपमा जनगुनासो आउने, टिप्परले पानी चुहाउँदै हिँडे भन्ने उजुरीको आधारमा 182 टिप्पर खालि पानी मात्र चुहाउने 182 टिप्परबाट कारबाहीबाट 1,40,500 चाहिँ राजस्व सङ्कलन भएको छ। पक्राउ गरेर आवश्यक कारबाहीको लागि हामीले पठाएका छौँ। त्यसै गरेर यो स्क्याभेटरको डाका चोरी, एकदम चाहिँ स्क्याभेटरको मोनिटर लगायत यो अन्य सामानहरू चोर्ने डाका चोरीलाई पनि मुद्दा चलाएका छौँ। यो डाका चोरी अलिक फरक प्रकृतिको छ।
जनप्रतिनिधि र कर्मचारीलाई नियमन गर्न बाधा पुर्याएको आरोपमा प्रहरीले 4 जना विरुद्ध मुद्दा दर्ता गराएको छ। सिद्धले गाउँपालिका नम्बर 7 मा अवैध रूपमा बालुवा तस्करी भएपछि विवाद भएको थियो। पृथ्वी राजमार्ग र त्रिभुवन राजपथमा बालुवा बोक्दा पानी चुहाउने 182 टिप्परहरूलाई कारवाही गरेको यसबाट 1,40,000 राजस्व सङ्कलन भएको प्रहरीको भनाइ छ। विगत 6 महिनाको अवधिमा गरेको प्रगतिबारे पत्रकार भेटघाट कार्यक्रममा प्रहरीले गतिविधि सार्वजनिक गरेको हो। नेतृत्व डबजङ गाउँपालिका नम्बर 2 ताङजोमानेमा नागरिक आरोग्य सेवा केन्द्र उद्घाटन गरिएको छ। गाउँपालिकाका अध्यक्ष दुर्गाकुमार साक्यले नागरिक आरोग्य सेवा केन्द्रको उद्घाटन गर्नुभएको हो। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले जिल्लाको 4 स्थानीय तह नेतृत्व डबजङ गाउँपालिका, खनियावास गाउँपालिका, सिद्धले गाउँपालिका र धुनीबेसी नगरपालिकामा नागरिक आरोग्य सेवा केन्द्रबाट सेवा प्रवाह गर्ने उद्देश्यले नेतृत्व डबजङ गाउँपालिकामा पहिलो पटक उद्घाटन भएको गरी जनाएको छ। सेवा केन्द्रबाट आधारभूत सेवा प्रदान गर्ने एक हप्ताभित्र बाफ स्टिम सेवा समेत सञ्चालन हुने जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र धादिङले जनाएको छ। वार्ड नम्बर 2 मा रहेको नवनिर्मित 3 कोठे नयाँ भवनबाट सेवा सुचारू भएको आरोग्य सेवा केन्द्रको लागि प्रदेश सरकारबाट एकजना वैद्य, एकजना कार्यालय सहयोगी र आवश्यक औषधि उपलब्ध गराएको छ। नेपालमा पर्याप्त मात्रामा जडीबुटी रहेकाले आयुर्वेदिक औषधिको रूपमा प्रयोग गर्नुपर्ने गाउँपालिकाका अध्यक्ष दुर्गाकुमार शाक्यले बताउनु भएको छ। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र गजुरीले धादिङबेसीमा सञ्चालन गरेको 6 महिने आधारभूत कम्प्युटर तालिम सम्पन्न गरेको छ। आधारभूत कम्प्युटर तालिममा सहभागी 22 जनालाई सहभागिताहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। समापन कार्यक्रममा नवप्रवेशी परीक्षार्थीहरूका लागि स्वागतसहित तालिम उद्घाटन पनि गरिएको छ। आइतबारदेखि सुरु भएको तालिममा 20 जना प्रशिक्षार्थी रहेका छन्।